जिल्ला स्तरीय सम्पादित स्वास्थ्य कार्यक्रमको वार्षिक समीक्षा 80-81, बैतडी जिल्ला, सुदूरपश्चिम प्रदेश।
गएको यो आर्थिक वर्षमा पोषण मैत्री स्वास्थ्य संस्था चाहिँ गऱ्यौँ र पोषणको लागि अहिले।
अब यसमा सबैको ध्यान आकर्षण पनि होस्। पाटन नगरपालिकालाई फिडब्याक दिनु भनेको जिल्ला बैतडी जिल्लालाई नै दिनु हो। किनभने यहाँ विशेष व्यक्तित्वहरू हुनुहुन्छ, यो क्षेत्रमा जानेका व्यक्तित्वहरू हुनुहुन्छ। समग्र पालिकाहरूमा प्रगतिसँग उपस्थित हुनुहुन्छ। यही पालिकाको पोषण ठाउँमा उपस्थिति भएको मानेर आफ्नो अमूल्य सुझाव सल्लाह दिनुहुन म आग्रह गर्दछु। र पाटन नगरपालिका स्वास्थ्य शाखाको सदस्य महोदयलाई आफ्नो
र सबै वडाहरूमा चाहिँ हाम्रो अहिले चाहिँ स्वास्थ्यका भवनहरू बनिसकेको अवस्था छ। स्वास्थ्य संस्थामा चर्पी तथा प्लेसेन्टा पिटको निर्माण यो चाहिँ 17वटा प्रसुति केन्द्रहरू छन्, त्यसमध्ये चाहिँ हाम्रो 95% कार्य सम्पन्न भइसकेको छ। यो शिवनाथ गाउँपालिका यही हो, 77-78देखि 82-83सम्मको हाम्रो चाहिँ आवधिक योजना हो। एम्बुलेन्स सेवालाई समस्या भएका सुत्केरीलाई रिफर निःशुल्क गरिएको छ। क्षयरोग मुक्त पालिकाका लागि क्षयरोग स्क्रिनिङ क्याम्प सञ्चालन भएको छ। दुईवटा स्वास्थ्य चौकीमा 24 घन्टा स्वास्थ्य सेवा चाहिँ सुचारू भएको छ। ग्रामीण अल्ट्रासाउन्ड घुम्ती शिविर सञ्चालन कार्यक्रम पनि सम्पन्न भएको छ।
बाट पनि हामी परिवार नियोजनका तिनवटा साधनहरू कन्डम, पिल्स र डिपो सेवा प्रदान गरिरहेका छौँ। अरू स्वास्थ्य संस्था स्वास्थ्य चौकी र आधारभूतबाट चाहिँ इम्प्लान्ट र दुईवटा स्वास्थ्य संस्था आइसिटी पनि सेवा प्रदान गरिरहेका छौँ र एउटा चाहिँ समुदायबाट पनि इम्प्लान्ट सेवा प्रदान गरिरहेका छौँ पुजारी गाउँबाट। त्यो चाहिँ उल्लेख गर्नु। अहिले चाहिँ हाम्रो 70वटा महिला श्रम सेवामा अनिवार्य रूपमा चाहिँ स्वास्थ्यकर्मी उपस्थित भएको छ।
8वटा वडा, 8वटा स्वास्थ्य चौकी, दुईवटा सामुदायिक स्वास्थ्य इकाइ, एउटा आधारभूत स्वास्थ्य केन्द्र र लगायत सम्पूर्ण 17वटा बर्थिङ इकाइहरूबाट स्वास्थ्य सेवा सञ्चालन भइरहेको छ। र टार्गेट पपुलेसन मैले भन्न चाहेन, यहाँ छँदैछ। त्यसै गरी 3वटा स्वास्थ्य संस्थालाई पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गर्ने अन्य हाम्रो प्लान थियो र त्यही अनुसार तिनवटै स्वास्थ्य संस्था सिरकोट, सित्तौर र देउलेकलाई चाहिँ पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गरियो। यो चालु आर्थिक वर्षमा हाम्रो पूर्ण पालिकालाई चाहिँ संस्थागत पालिका घोषणा गर्ने एउटा योजना पनि हामीले बनाएका छौँ। यो चाहिँ यसमा दिएको छ।
बैतडीको लागि टार्गेट पपुलेसन भनेको 45,642जना हो। सेन्ससले हामीलाई क्यारी गरेको। एचआइभी जाँच गर्नु कसैले पनि मान्दैन। एचआइभी भन्ने बित्तिकै उसले चाहिँ शारीरिक सम्बन्धसँग जोड्छ, जसमा सेक्सको लागि कुराकानी गर्ने बित्तिकै यहाँ कसैले कसैसँग कुरा गर्न सक्नेवाला छैन। उसको इज्जत प्रेस्टिज सबैसँग जोडिएर आउने भएको हुनाले सबभन्दा ठुलो च्यालेन्ज यो छ। यसका लागि प्रत्येक समुदायमा सबैले हामी जबसम्म उनीहरूलाई यो बुझाउन सक्दैनौँ तबसम्म यो कुरा गर्न सकिने स्थिति नरहेको स्थिति चाहिँ छ। दोस्रो, अब माइग्रेन्टहरू पनि सिजनल हुनुहुन्छ, त्यो एउटा अर्को च्यालेन्ज छ।
मेरी स्टोप्सले काम गर्ने भनेको परिवार योजना र सुरक्षित मातृ स्वास्थ्य सेवामा भयो। हाम्रो अर्गनाइजेसनको मोटो भनेको सन्तान कहरले होइन रहरले जन्माऊ भन्ने रहेको छ भने यसको नारा रहेको छ जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ भन्ने रहेको छ। हाम्रोमा चाहिँ महिनावारी सुरु भएको अवस्थादेखि महिनावारी बन्दको अवस्थासम्म आउन सक्ने समस्याहरूको चाहिँ सम्पूर्ण सेवाहरू पाइन्छ।
विद्यालय आयुर्वेद योग शिक्षा कार्यक्रम, यो चाहिँ विद्यालयमा गएर आयुर्वेदप्रति योग, खानपिन र आहार विहार जीवनशैली परिवर्तनप्रतिको अवेरनेसको कार्यक्रम हो। गाउँघर क्लिनिक भनेको अब यो त्यहाँ भएका नसर्ने रोगहरूसँग मात्र सम्बन्धित उपचार गर्ने। अब त्यहाँ नसर्ने रोगहरू थोरै हुन्छ र त्यस कारण हामीले त्यहाँ अरू सर्ने रोगहरूको पनि हामीले औषधि लगेर केही जानुपर्ने अवस्था भइरहेको छ।
अब प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रसँग हामीले अनुरोध गरेर अब सिद्धेश्वर स्वास्थ्य चौकीमा चाहिँ यो बायोकेमिस्ट्री एनालाइजरहरू, हेमाटोलोजी एनालाइजरहरूको व्यवस्थापन गरेका छौँ भने पाटनमा पनि हामीले एउटा जर्मन का व्यक्तिहरू, जर्मन बस्नेका नेपाली नागरिकहरू, पाटनतिरकै नागरिकहरू मार्फत चाहिँ प्रयोगशालाका उपकरणहरू पाटनमा पनि बायोकेमिस्ट्री एनालाइजरहरू, हेमाटोलोजी एनालाइजरहरू देखि लिएर अन्य सामानहरू पनि आपूर्ति भएको अवस्था छ।
हामीले स्वास्थ्य कार्यालय मार्फत डेलिभरी बेड लगायतका सामानहरू पनि पाएका छौँ। अब औषधिहरू।
हामी 10वटै स्थानीय तहबाट उपस्थित हुनुभएका, त्यहाँबाट सिफारिस भएका उत्कृष्ट स्वास्थ्य कर्मीहरूको अनुभव, उहाँहरूले आफ्नो आफ्नो संस्थामा के के गर्नुभएको छ, यो उत्प्रेरणा पश्चात तपाईँहरूको आफ्नो संस्थाप्रतिको प्रतिबद्धता, लगाव, अझ सेवाप्रतिको आफूले दर्शाउनु पर्ने प्रतिबद्धता यहाँ कस्तो जिम्मेवारी बोध भएको छ यो कार्यक्रम पश्चात भएर यो छोटोमा आफ्नो अनुभव, आफ्नो भनाइ राख्ने एउटा 15 मिनट छोटो यहाँ यो प्रस्तुत गर्नेछ। यसको लागि म यहाँ सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
73मा आएर घरमा हुने शून्य सुत्केरी घोषणा गर्यौँ।
विश्लेषण गर्दाखेरि र त्यहाँ जाँदाखेरि हामीले पञ्चेश्वर संस्थालाई उत्कृष्ट संस्थाको रूपमा पनि देखियो। त्यसमा सिगास पनि गएको छ, सिगासको पनि उत्कृष्ट संस्था हो। त्यो लेभलको संस्थासम्म उहाँले सुरेश सरले पुर्याउनु भयो। र यतिकै होइन, उहाँले हाम्रो पालिकाले 24 घन्टा सेवा दिन्छु भन्ने कुरा भयो। उहाँले वार्डबाट नै पहल गरेर र आफ्नै मेहनतमा उहाँले 24 घन्टा सेवालाई अहिलेसम्म निरन्तर रूपमा चलाइराख्नु भएको छ।
यसपछि आफ्नो छोटो भनाइ राखिदिनु हुन शिवनाथ गाउँपालिकाबाट सिफारिस भएका।
आधारभूत भनिएको छ। सेवा चाहिँ हामीले हेल्थ पोस्ट लेभलकै दिनुपर्ने अवस्था छ। आइयुसिडी, इम्प्लान्ट जस्ता लामो अवधिका परिवार नियोजनका साधनहरू अपनाउनेको सङ्ख्या वृद्धि गरेका छौँ। त्यसमा सबै हाम्रो स्टाफहरू खटिनु भएको छ। आमा समूह पनि एकदम एक्टिभ छ, सबै आमा समूहहरू एक्टिभ छन्। त्यसपछि हामीले कुपोषण पहिचान अभियान सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले तुरन्तै पालिकासित समन्वय गरेर ओटिसी पनि स्थापना गर्नुपर्छ। पालिकामा एउटा मात्रै ओटिसी सेन्टर थियो, जुन पहल गर्दै गर्दा अहिले ओटिसी सेन्टर पनि हामीले स्थापना गरेका छौँ।
उहाँको आर्थिक सहयोगमा हामीले यो वर्ष गाउँ गाउँमा, टोल टोलमा, घर घरमा पुगेर सार्वजनिक बिदाका दिन उहाँकै आर्थिक प्राविधिक सहयोगमा उहाँले औषधि उपचार खर्च समेत उहाँकै गरेर हामीले 427 जना बिरामीहरूको चेक जाँच गरेका थियौँ। सामान्य रक्तचाप, स्वास्थ्य शिक्षा दिने, कम्तीमा पनि मानिसहरूले एकचोटि स्वास्थ्य जाँच गर्नुपर्छ, शरीरभित्र रोगहरू लुकेर बसेका हुन्छन् भन्ने थियो। त्यसमा हाम्रो 200 जना पुरुष, 427 जना महिला गरेका थियौँ। त्यसै गरी त्यसमा हामीले पत्ता लागेको ग्लुकोमिटरबाट ब्लड सुगर हेर्ने गरेका थिए। त्यसमा 10 जना महिला, 17 जना पुरुष थिए भने उच्च रक्तचापका 7 जना महिला, 10 जना पुरुष थिए।
पुर्चौडी नगरपालिकाभरिमै विगत 2-3 वर्षदेखि चाहिँ कोटिला स्वास्थ्य चौकी पूर्ण रूपमा कुनै पनि बालबालिका छुटेको पनि छैन। त्यसपछि क्याट 1 मा छ। 150 जना जतिको चाहिँ हामीले स्क्रिनिङ गऱ्यौँ। त्यसमा कुनै पनि मान्छेलाई चाहिँ टिबी चाहिँ देखिएको छैन। अनि अब के अरे पोषण मैत्री स्वास्थ्य संस्थाको लागि पनि एक वर्ष जति भयो हामी गरिरहेछौँ। जुन यो के अरे सम्मान गरेर हामीलाई हौसला उत्पादन के अरे प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्नुभएको सम्मानलाई चाहिँ कुनै हालतमा पनि तल जान दिने छैन। अझै
प्रत्येक विद्यालयहरूमा एनसिडी हेल्थ प्रमोसन र हेल्दी लाइफस्टाइलको कक्षाहरू लिने भनेर प्रत्येक महिना प्रत्येक स्वास्थ्य कर्मीले अलग अलग विद्यालयमा गएर, तिनवटा विद्यालय छन्, छवटा आमा समूह, त्यो ठाउँमा गएर हामी त्यो सञ्चालन गर्छौँ।
मलाई उत्कृष्ट स्वास्थ्यकर्मीको रूपमा कसरी छनौट गर्नुभयो मलाई पनि त्यति थाहा छैन। घर दैलोमा चाहिँ हामीले चाहिँ यो नसर्ने रोग सम्बन्धी चाहिँ स्क्रिनिङ कार्यक्रमहरू गरेका थियौँ। त्यसपछि सिटिपी महिनामा चाहिँ हामीले चाहिँ अहिले पनि निरन्तरता कन्टिन्युटी दिइरहेका छौँ।
खानेपानीको व्यवस्थापन गर्न सक्यौँ। अहिले 2 वर्षदेखि हाम्रो त्यहाँ होम डेलिभरीको अवस्था पनि छैन।
सुत्केरीहरूलाई कसरी संस्थामा ल्याउन सकिन्छ भनेर चाहिँ उहाँहरूलाई परामर्श गरेर हुन्छ कि उहाँहरूलाई चाहिँ सुत्केरी हुनुभन्दा केही दिन अगाडिदेखि नै सम्पर्कमा राखेर स्वयंसेविकाहरूलाई परिचालन गरेर जसरी पनि संस्थामा ल्याउनुपर्छ भनेर अहिले चाहिँ भन्दा पहिला हजुरहरूले सुन्नुभएको नै होला, सिकास गाउँपालिकाको थालाकाँडामा मात्रै दुईवटा सुत्केरीको हवाई उद्धार भएको थियो। जटिलतायुक्त सुत्केरीको हवाई उद्धार भएको थियो।
अहिले चाहिँ खोप कार्यक्रममा हाम्रो हाई कभरेज लो लोड र भएको छ हाम्रो पालिकाभरिमै हाम्रो टोइलेटको र एक नम्बर क्याटेगोरीमा खोप कार्यक्रम परेको छ।
त्यहाँ बैतडी जिल्लामा भएको चाहिँ एमएस लेडी च्यानल अन्तर्गत हो। एमएस लेडी च्यानल चाहिँ प्रायः यो दुर्गम जिल्लाको दुर्गम बस्तीहरूमा लाई चाहिँ लक्षित गरेर जहाँ चाहिँ सेवाको पहुँचबाट वञ्चित भएको हुन्छ त्यस्तोमा चाहिँ हामीले लक्षित गरेर बनाएको आउटरिच च्यानल। आउटरिच च्यानलले चाहिँ यो महिला र पुरुषको थायी बन्ध्याकरणको साथसाथै परिवार योजनाको 5वटा अस्थायी साधनमा काम गर्छ। यो आउटरिच चाहिँ सिजनल हुन्छ। यो हाम्रो चाहिँ 1143 चाहिँ हाम्रो टोल फ्री नम्बर रहेको छ। यसमा यो चाहिँ बिहान 6 बजीदेखि रातिको 12 बजीसम्म खुल्लै हुन्छ। यसमा चाहिँ हामीहरूलाई यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी केही जिज्ञासा लागेको छ भने चाहिँ यसमा चाहिँ फोन गरेर आफ्नो जिज्ञासाहरू मेटाउन सकिन्छ।
जति खर्च हुन्छ त्यति बढ्छ। त्यही भएर जानेको कुरालाई आफूसम्म सीमित नराखिकन आगामी दिनमा सिकेको कुराहरूलाई समुदायमा पुर्याउनु महत्त्वपूर्ण कुरा हो। उहाँले गरिमा दयाल बहिनीले यो कार्यमा निरन्तर लागिराख्नु भएको छ। आफ्नो समुदायलाई सशक्त बनाउँदै स्वास्थ्यका सन्देशहरू प्रवाह गर्ने, उहाँलाई जागरुक बनाउने र आम जनसमुदायलाई स्वास्थ्य सम्बन्धी ज्ञान चेतना दिने भूमिकामा उहाँ अग्रणी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै कार्यको निरन्तरताको अपेक्षा गर्दछु। यो तपाईँ आफैले मात्र नभइकन समुदायले पनि यस्तै सेवा प्रवाह गर्ने, स्वास्थ्य सम्बन्धी सन्देशहरू ग्रहण गरी त्यसलाई लागू गरेको अवस्था कायम गर्न समुदायले पनि प्रेरित गर्नुहुनेछ भन्ने यहाँबाट अपेक्षा राखेको छु। यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो सँगसँगै सिर्जना नाथ भर्खर सेवामा प्रवेश गर्नुभएको तर एउटा महत्त्वपूर्ण जिम्मेवारी जनशक्तिको चरम अभाव भोगिरहेको अवस्थामा उहाँ कार्यरत हुनुहुन्छ। सम्पूर्ण जिम्मेवारी आफैले लिएर प्यारामेडिक्स नर्सिङ स्टाफ भए पनि प्यारामेडिक्स।
जुन यहाँहरूको ससम्मान अथवा झन् यो समीक्षा गरिसकेपछि के चुनौती देखिएर आगामी दिनमा हामी कसरी अगाडि बढ्नेछौँ भन्ने जुन एउटा कार्ययोजना बन्यो, त्यो कार्ययोजना गर्नको लागि यो उपहार हो जस्तो यहाँ मलाई लाग्दछ। र जुन क्षेत्रमा जसले जे काम गरिरहेको छ त्यसको मूल्याङ्कन हुनु अनिवार्य हुन्छ। तब मात्रै समाजले, देशले, जिल्लाले, राष्ट्रले गति अगाडि बढाउँछ र यहाँहरूले त्यो क्षेत्रमा अझ उच्च काम गर्नुहुनेछ भन्ने कुराकानीहरू राख्दै र थप पुरस्कृत हुनुभएकोमा धन्यवाद दिँदै र थप अरूलाई पनि पुरस्कृत हुनको लागि हौसला गर्ने उत्प्रेरणा मिलोस् भन्ने कुरा।
यहाँहरूको प्रस्तुतिकरणबाट र अहिले जुन एउटा 14 बुँदे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसले अझै हामी जनप्रतिनिधिहरूलाई पनि त्यसले अझ बढी ऊर्जा प्रदान गरेको छ, थप हौसला प्रदान गरेको छ र कार्यक्रमिक रूपमा वर्षभरिको कार्ययोजना निर्माण गर्ने गरिकन जुन नयाँ एउटा अवधारणा यहाँहरूले पेस गर्नुभएको छ, म त्यो चिजको लागि सम्मान व्यक्त गर्न चाहन्छु। र पालिकाको तहबाट दिलासैनी गाउँपालिकामा पनि यहाँहरूको निर्देशन, यहाँहरूको प्रतिबद्धता अनुसार नै त्यहाँ काम पनि भइराखेको बेहोरा सायद प्रस्तुतिकरणको बिचमा पनि हाम्रो दिलासैनी गाउँपालिकाको संचार शाखा प्रमुखजीले पनि व्यक्त गरिसक्नु भएको छ होला। हामीले अझै पनि धेरै कुराहरूमा सुधार चाहिँ गर्न आवश्यक छ। जनस्वास्थ्यको दृष्टिकोणले समुदायमा छिपेर रहेका, लुकेर
विगत वर्ष झैँ यस वर्ष पनि हामीले वार्षिक समीक्षा चाहिँ हर्षोल्लासका साथ सम्पन्न गरिरहेको छौँ।
यसमा चाहिँ एउटा यो स्वास्थ्य कार्यालय बैतडीको मात्र प्रयासले यो सम्भव नभएको हो। यसमा चाहिँ हाम्रो गाउँ घरमा दूरदराजमा महिला स्वास्थ्य स्वयंसेविका जुन हाम्रो बैतडी जिल्लामा 831 जना हुनुहुन्छ, उहाँहरूको योगदान पनि छ। साथसाथै स्वास्थ्य कर्मीहरू जुन 654 जना स्वास्थ्य कर्मीहरू छ, उहाँको योगदान पनि छ। साथसाथै हाम्रो स्वास्थ्य शाखामा कार्यरत स्वास्थ्य शाखा प्रमुखज्यूहरूको पनि योगदान छ, हेल्थ पोस्टमा कार्यरत स्वास्थ्य संस्था प्रमुखज्यूहरूको योगदान छ। विभिन्न जनप्रतिनिधिहरू, सरोकार निकायहरू, नागरिक समाज, विभिन्न सबैको आफ्नो तह र तबकाको योगदानले गर्दा आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। पक्कै पनि यो कार्यक्रमले चाहिँ आगामी दिनमा चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूको त मनोबल पक्कै पनि बढाएको अवस्था छ भने साथसाथै अन्य सरोकारवालाहरू निकायहरूले हेर्ने दृष्टिकोण, स्वास्थ्य कार्यप्रति हेर्ने दृष्टिकोण र स्वास्थ्यलाई संवेदनशीलता रूपमा चाहिँ लिनुभएको मैले अनुभूति गरेको छु। किनभने जनप्रतिनिधिका रूपमा हाम्रा अग्रजहरूले बोलिसक्नु भएको छ। यसमा कार्यक्रम सञ्चालन गर्दै गर्दा अथवा स्वास्थ्य क्षेत्रको उन्नति, प्रगति र सेवाग्राहीहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउने सवालमा चाहिँ अबका दिनमा चाहिँ स्थानीय तहले के कसरी जानुपर्छ, स्थानीय सरकारले कसरी जानुपर्छ भन्ने कुराहरू उहाँले भनी जानुभएको छ। पक्कै पनि एउटा यो ठुलो महोत्सव थियो। यहाँलाई लाग्छ हामीले अघि हाम्रो विपिन सरले भनिसक्नुभयो, प्राविधिक कार्यालयले यत्रो यो दुई दिनको समीक्षा यति भव्यका साथ सफल गर्नु सानो कुरो होइन साथीहरू। यसलाई चाहिँ म गर्व गर्न चाहन्छु, मेरो टिमलाई म सम्मान गर्न चाहन्छु। सम्पूर्ण हिजो बिहान 10:30 बजे आउनुभएको छ, 5:30 6 बजेसम्म पानी पनि नखाइकन एकचोटि पनि बाहिर नगएर सम्पूर्ण स्वास्थ्य कर्मी एकजना पनि बाहिर गएको मैले देखिरहेको छु, एकजना फोन आएको देखिरहेको छैन। कति चाहिँ त यहाँहरूले ध्यानपूर्वक दृढताका साथ हाम्रो कार्यक्रमलाई यहाँहरूले चाहिँ महत्त्व दिएर बस्नुभएको छ। आज पनि मैले यहाँहरू हाम्रो अतिथिगणहरूलाई अनुरोध गराएँ। आज बिहान हामी 8 बजे बोलाएको उहाँहरूलाई, 8 बजे बोलाएर उहाँ आउनु भएको छ। 8 बजे बोलाएर अहिले हामीले 4 बजेसम्म हामी आफ्नो समयक्रमलाई 1 घन्टा ढिलो गरेको छौँ। यसका लागि म स्वास्थ्य कार्यालय बैतडीबाट यहाँसम्म क्षमा माग्न चाहन्छु। र यो कार्यक्रममा चाहिँ यहाँहरूले पक्कै पनि यो एउटा मेसेज जानेछ, यो जिल्लाभरि एउटा मेसेज के जानेछ भने स्वास्थ्य कार्यालय बैतडीले चाहिँ अबका दिनमा पहिलेदेखि नै हामी गरिरहेका छौँ, राम्रो काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन गर्ने कुरामा होस्, चाहे अन्य कुराहरू गुणस्तरीय स्वास्थ्य सेवा दिने सवालमा, औजार उपकरणका सवालमा होस्, चाहे तपाईँको औषधिका सवालमा होस्, चाहे फर्निचरका सवालमा होस्, चाहे थुप्रै कुराहरूमा चाहिँ हामीले चाहिँ यहाँहरूलाई चाहिँ सहयोगात्मक कुराहरू गर्नेछौँ, सम्बन्धित निकायमा चाहिँ पहल गर्नेछौँ भन्ने कुराहरू मैले यहाँलाई अवगत गराउन चाहेँ। यो दुई दिने कार्यक्रममा चाहिँ आफ्नो पत्रकार महोदयहरूले नै आफ्नो समय अमूल्य समय हामीलाई दिनुभएको छ। हामीले हेरिरहेका छौँ, रेड क्रस सोसाइटीबाट आउनुभएको छ, अधिवक्ता सङ्घबाट आउनुभएको छ, चारवटै सुरक्षा निकायको आउनुभएको छ, एपान आउनुभएको छ, सहकारी संस्था आउनुभएको छ, मेरी स्टोप आउनुभएको छ, जिल्ला अस्पताल समिति यहीँ छ। भएन भएर हाम्रो क्षेत्रीय स्वास्थ्य निदेशालय एउटा मात्र तथ्याङ्क अर्को तथ्याङ्क आउनुभएको छ, एउटा हाम्रो बिहान गिरी सर हुनुहुन्थ्यो, हाम्रो पन्त सर पनि आउनुभएको छ। साथसाथै हाम्रो युनिसेफबाट हाम्रो अशोक जोशी भाइ आउनुभएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्वास्थ्य संस्थालाई आफ्नो अमूल्य समय दिएर हामीलाई आफ्नो पृष्ठपोषण यो समीक्षा कार्यक्रममा पृष्ठपोषण उपलब्ध गराइदिनु भएकोमा म दुवै तथ्याङ्क दुवै बिहान गिरी सर र पन्त सर, शम्भु पन्त सरलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूको सँगै सहकार्य पक्कै पनि हुनेछ। यहाँ दुई दिन बस्दै गर्दा चाहिँ थुप्रै कुराहरू यहाँहरूको आएका छन्, ती कुराहरू के कसरी सम्बोधन गर्न सकिन्छ। मैले चाहिँ धेरै कुराहरू भन्दिनँ, मैले हिजो तपाईँलाई भनेको थिएँ, म भन्ने अवस्था छ, सिधा गर्ने देखाउने अवस्थामा छु। मैले यहाँलाई भनेको छु, मैले जब म गर्छु भनेर भन्छु। तपाईँहरूले हिजो पनि भन्नुभयो, आज पनि थुप्रै गुनासोहरू भन्नुभएको छ, मैले मनन गरेको छु। यहाँलाई मेरो बारेमा थाहा छ, त्यति कम बोल्छ बढी गर्छ यहाँ थाहा छ। हामी त्यही गर्ने, हामी चाहिँ सबै कुराहरू मैले महसुस गरेको छु, म गर्छु, म यहाँलाई गर्छु, सहयोग गर्छु, किन गर्ने हो, नगरेर काहीँ अहिले हामी बढी बन्ने पहिले नभए अर्थ छैन। त्यस कारणले तपाईँहरू सबै होस् चाहिँ नहुनु साथीहरू, बिस्तारै हुने हो। मैले हिजो पनि भनेको थिएँ, थुप्रै साथीहरूले यो एउटा राम्रो ट्रेन्ड के बस्यो भने विगतका समीक्षाहरूमा चाहिँ सबै साथीहरू चाहिँ गुमसुमेर प्रस्तुति गर्दै गर्दा नै डर डर माने जस्तो लाजा माने जस्तो राख्नु भएको थियो। योपालि त सबै साथीहरू हाम्रो सरकार जानुभएको अवस्था पाएँ मैले, कोही पनि कोहीभन्दा कम हुनुहुन्थेन। सबै चाहिँ कडा रूपमा चाहिँ स्वास्थ्य कार्यालयलाई चाहिँ सल्लाह दिएर जानुभयो, सुझाव दिएर जानुभयो, पृष्ठभूमि दिएर जानुभयो। यो चाहिँ तपाईँहरूको होइन हाम्रो चाहिँ उपलब्धि हो, हामीहरूको जित हो मैले महसुस गरेको छु। किनभने तपाईँहरू हामीसँग खुलेर आउनुभएको छ, तपाईँ हाम्रो चाहिँ समन्वय चाहिँ पहिलाको तुलनामा बढेको महसुस मैले पाएको छु। यस कारण यो समन्वय सहयोगी समन्वय सहकार्यमा चाहिँ घनिष्ठता भएको अवस्थामा चाहिँ पक्कै पनि कुनै कुनै समस्याहरूको, धेरै समस्याहरूको समाधान चाहिँ न्यूनीकरण हुने नै छ भन्ने मैले अपेक्षा गरेको छु। र यो दुई दिनसम्म चाहिँ यहीँ आएर सबैले सम्पूर्ण यहाँ जति उपस्थित हेर्नुहोस्, हलमा एक कुर्सी पनि खाली अवस्था छैन, कुर्सी नभएर हामी बाहिरबाट ल्याएर अवस्था छ। त्यही कारण यत्रो महत्त्व दिएर स्वास्थ्य कार्यालयको कार्यक्रमलाई जो यहाँहरूले महत्त्व दिएर अहिलेसम्म चाहिँ चिया पनि हामीले खुवाएनौँ, त्यसको लागि दुःख नमान्नु होला। चिया नखाइ पनि यहाँ बस्नु भएको छ। यो एउटा यो चाहिँ स्वास्थ्यका यो चाहिँ तपाईँहरूको महानता हो। स्वास्थ्य कार्यालयको चाहिँ कार्यक्रमलाई यो सम्पूर्ण जिल्लाको यो स्वास्थ्य कार्यालय बैतडी नाम मात्र भए पनि सम्पूर्ण जिल्लाको यहाँ दसैँ स्थानीय तहका स्वास्थ्य प्रमुख हुनुहुन्छ, सब विभिन्न स्टेक होल्डर निकायका व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले यहाँहरू सबैको एउटा प्रतिबद्धता मैले महसुस गरेको छु। कसरी हुन्छ बैतडी जिल्लाको चाहिँ जनताहरूको स्वास्थ्य स्थितिमा सुधार ल्याउने, कसरी हामीले गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने भन्ने यहाँ सबैको मनसाय छ। यसका लागि पुनः पुनः मैले सम्पूर्णलाई धन्यवाद दिएँ। पटक पटक व्यक्तिको नाम हुनु होला नि सम्पूर्ण यहाँ उपस्थितहरूलाई म हृदयदेखि नै धन्यवाद दिने, पुनः यहाँहरूसँग अन्य कार्यक्रममा भेट हुने बाचाका साथ यो कार्यक्रम, यो दुई दिने कार्यक्रम एउटा हामी सामूहिक फोटो खिच्छौँ। यत्रो भव्य कार्यक्रम छ साथीहरू, हतार नगरौँ, एकवटा फोटो बाहिर गएर पक्रेर फोटो यत्रो फोटो मिल्दैन। यत्र हाम्रो जनप्रतिनिधिहरू, सम्मानित जनप्रतिनिधि पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँको चाहिँ उहाँहरूसँग बसेर हामी फोटो खिच्छौँ। यति भन्दै यो कार्यक्रम समाप्त। धन्यवाद, नमस्ते।